सरकारले बन्दको आह्वान प्रतिबन्ध गरेको भए पनि कार्यान्वयन भने भएको छैन। नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आह्वान गरेको नेपाल बन्दको असर धादिङमा पनि परेको छ। यति बेला धादिङ बेसीबाट चल्ने कुनै पनि सवारी साधन चल्न सकेका छैनन् भने पसलहरू पनि बन्द भएका छन्। विप्लव समूहले नेपाल बन्दको घोषणा गरेको भन्दै आज अधिकांश निजी विद्यालयहरूको पढाइ सञ्चालन पनि बन्द भएको छ। सरकारले बन्दको आह्वान प्रतिबन्ध गरेको भए पनि त्यसमा कार्यान्वयन भने गर्न सकेको छैन। धादिङमा नेपाल प्रहरीले स्कटिङ गरेर गाडी चल्ने व्यवस्था गरेको जनाएको छ। धादिङ सदरमुकामको चोक चोकमा आज बाक्लो मात्रामा सुरक्षाकर्मी परिचालन गरेको जिल्ला प्रहरी कार्यालय धादिङले जनाएको छ। काठमाडौँमा सार्वजनिक सवारी कम चलेको र उपत्यकाबाट बाहिरिने तथा भित्रने सवारी पनि अरू दिनको तुलनामा कम चलेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ।